अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु, अबको युद्ध, अबको लडाईँ भ्रष्टाचारीहरूको विरुद्धको लडाईँ हो। तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन, राजनीतिक र विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु।
देशको कार्यक्रमलाई अगाडि बढाउने छौँ। मसँग धेरै लिस्टहरू प्राप्त भएका छन्। म सबैको नाम वाचन गर्न चाहन्छु। तपाईँहरू लाइनबद्ध भएर सबैजना आइदिनु।
केन्द्रीय नेताज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैलाई एक मुष्ट मेरो जय राष्ट्रवाद। केही मानिसहरू नेपाल खराब छ, हाम्रो भाग्य खराब छ भन्छन्, तर हाम्रो देश, हाम्रो भाग्य खराब होइन, हाम्रो रोजाइ खराब भएको हो। हाम्रो रोजाइले आज देश यो अवस्थामा पुगेको छ। अब कस्तो रोजाइ रोज्ने भन्ने कुराको पालो तपाईहरूको हातमा छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला कमजोर छैन, हाम्रो मानसिकता कमजोर भएको हो। हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ, हामी विदेशी चिजलाई मात्रै प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईहरूको काँधमा आएको छ। म तपाईहरूलाई एउटा अनुरोध गर्न आएको छु, हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईहरू कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? यो रोजाइ तपाईहरूको हो। तपाईहरूलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ। तपाईहरू सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो, हाम्रा दाजुभाइहरू कहाँ पुगे, दिदीबहिनीहरू कहाँ पुगे, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, मैले भनिरहनु पर्दैन होला। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू यसपल्ट मेरो यो प्रश्न पनि हो, कौरवहरूको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? आगामी निर्वाचन कौरव र पाण्डवको लडाइँ हुनेवाला छ। तपाईँहरूको साथ कसलाई हुनेछ? तपाईँहरू कस्तो देश चाहनुहुन्छ, कस्तो नेपाल चाहनुहुन्छ? यो निर्णायक तहमा नेपाली जनता छन्। तपाईँ हामीलाई यी दलहरूले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईँहरूको विचार बेचेर, तपाईँहरूलाई विचारको झोला बोकाएर बन्दी बनाएका छन्। तपाईँहरू बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो, अब तपाईँहरूको हातमा छ। तपाईँहरू उनीहरू विचार बेच्नेसँग, देश बेच्नेसँग सती जानुपर्ने जरुरी देख्दिनँ म। अब जाग्ने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ। र अन्त्यमा काठमाडौँवासीहरू धेरै निराश देख्छु म। काठमाडौँवासीहरू यो देशको परिवर्तनको पक्षधर हुन्। यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमिका खेल्ने काठमाडौँवासीहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामी यो देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिँढीको उदय भएको छ। यो देश निर्माण गर्नका लागि तपाईँहरूले साथ दिनुहुन्छ होला भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय जनता, जय राष्ट्रवाद।
सहयोगदा मित्रहरू र प्रत्यक्ष सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा मेरो तर्फबाट र पार्टीको तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन टक्राउँछु। स्वीकार्नु। जय राष्ट्रवाद। हामी नारीहरू धर्म, समर्पण, ममता, वात्सल्य, सिप, मर्यादा, ममता का सम्पूर्ण खानी नारी शक्ति हौँ। आज हामी आफूलाई आत्महीनता राम्रो होइन, स्वयंको शक्ति नजान्नु नै हामी लाचार भएका छौँ। नेपाली नारीहरू शक्तिको रूपमा नवदुर्गा र काली भगवतीलाई पूजा गरिन्छ, शिक्षाको लागि सरस्वतीलाई पूजा गरिन्छ, अनि धन प्राप्त गर्नु पर्यो भने लक्ष्मीलाई पूजा गरिन्छ। हामी ती नारीहरू नेपाली समाजमा हाम्रो धर्म र संस्कृति सनातन धर्मले दिएको यो शक्तिका स्वरूप नारीहरू हाम्रो समाजमा हाम्रो अवस्था के छ, हामीलाई कस्तो बनाइएको छ, अब सम्पूर्ण नारी शक्तिहरू जाग्ने बेला भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अभियान ल्याएको छ आफ्नो धर्म र संस्कृतिलाई जगाएर सबल र सक्षम राष्ट्र निर्माण गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको छ। सम्पूर्ण नारीहरूलाई जागृत गर्नका लागि म यस मञ्चबाट आह्वान गर्न चाहन्छु। यही भनिरहँदा स्वर्गीय राजा महेन्द्रको एउटा श्लोक मलाई याद आयो, स्वदेशी बन स्वदेशी भन सम्हाल नेपाल। मन वचन र कर्मले हामी राष्ट्रवादी हुन जरुरी छ। खोक्रो राष्ट्रवादले देश चल्दैन। विदेशीसँग भिख मागेर एमसीसीलाई देखाएर विकास निर्माण गर्ने खोक्रो आदर्शले राष्ट्रवाद चल्दैन, राष्ट्रियता चल्दैन, देश विकास हुँदैन, भोको पेट भरिँदैन। त्यसैले हामी चाहन्छौँ यहाँका आफूलाई सत्ता सम्हालेका जनताका सत्ताका मालिक भन्ने आफूलाई ठुला दलका नेता र नेतृत्वलाई भन्न चाहन्छु, हेर्नुहोस्, त्यो बेला राजा महेन्द्रलाई त्रिभुवन विश्वविद्यालय निर्माण गर्ने बेला मैले त्यो इतिहास पढेको छु। जुन भवन निर्माण गर्ने बेला पैसा नपुग्दा दरबारमा छलफल भइरहँदा राजा महेन्द्रका दुईटा मुमा, दुईटा आमाले आफ्नो सुन बन्धक राखेर 16 लाख दिएर निर्माण गरेको त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्। विश्वका मान्छेहरूलाई शिक्षा आर्जन गरेर नेपाल आऊ भनेर सिकाउने विश्वविद्यालय आज कहाँ छ? कस्तो शिक्षा हामीले लिएका छौँ? शिक्षा दिएको छ। आज अहङ्कारी निर्दयी शिक्षा प्राप्त गर्ने हामी शिक्षित वर्गहरूले संस्कार बिनाको शिक्षा पाउँदा शिक्षित भएका व्यक्तिहरूको हेर्नुपर्छ चरित्र। आज वृद्ध आश्रममा गयौँ भने पढे लेखेका मान्छेहरूका आमा बुवा वृद्धाश्रममा छन्। यो शिक्षा चाहिँदैन। त्यसैले राष्ट्रवादी राष्ट्रिय चरित्र निर्माण गर्ने शिक्षा ल्याउन जरुरी छ। र म तपाईँलाई आज हामीलाई विश्वले 1960मा प्रचलनमा भएका एउटा पश्चिमी मुलुकका युवाहरूले जुन किसिमको हिप्पी संस्कृति थियो, आफ्नो राष्ट्रियता, परम्परा, धर्म, संस्कृति, सामाजिक मूल्य र मान्यतालाई अवमूल्याङ्कन गरेर विकास हुन्छ भन्ने मान्यता अहिले यी दलहरूले हाम्रो नेपालीको टाउकोमा थोपर्दैछन्। यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाग्न जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम युवाहरू जाग्न जरुरी छ। राष्ट्रवादी नेपालीहरू जाग्न जरुरी छ। मैले यति मात्र भने, हामीलाई स्वाधीन अर्थतन्त्र निर्माण गरेनौँ भने म यी पार्टीहरूलाई कोही प्रश्न गर्न चाहन्छु, कृषि प्रधान देश आज कहाँ छ? हिजो राजाले कृषि औजार निर्माण गर्ने कारखाना बन्द गर्नुभयो। आज कृषकलाई न मल छ, न बिउ छ, न उत्पादन गरेको सामान बजारमा लिने अवस्था छ। आज देशमा कृषकहरूलाई झन गरिब बनाउने जुन तन्त्र छ, यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको माझमा आएको छ। अब मैले आफूलाई आफ्नो मन्तव्य छोट्याउने क्रममा अहिलेका पाइलटहरूले, देश चलाउने पाइलटहरूले देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर आउँदा आज निधाएर तपाईँहरूले नेपाललाई श्रीलङ्का बनाउँदै हुनुहुन्छ।
अब नेपालीहरू जाग्न जरुरी छ। त्यसैले जुन देशको सबै अर्थतन्त्र सञ्चालन गर्ने राष्ट्र ब्याङ्क, राजाले यो ब्याङ्कलाई स्थापना गर्दा नेपालको पुँजी सञ्चित गरेर तेस्रो देशमा लगेर व्यापार व्यवसाय बनाएर स्वाधीन अर्थतन्त्र निर्माण गर्ने सिद्धान्त विपरीत आज हामीलाई राष्ट्र ब्याङ्क मलाई तपाईहरूले केही पैसा खाता खोलेर जम्मा गरिदिनुहोस् भनेर अनुनय विनय गर्दैछ राष्ट्र ब्याङ्क। अनि तपाईँले बनाएको राष्ट्र अर्थतन्त्र यही हो। त्यसैले अब नझुक्यौँ, अब नझुक्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि हेरौँ, हलोलाई मतदान गरौँ अनि देश कस्तो बनाउनु पर्दछ भन्ने निवेदन गर्दै।
आफ्नै पुर्खालाई खिसी गर्ने, आफ्नै परम्परालाई चाहिँ खिसी गर्ने, कसरी हुन्छ नेपाली धर्म संस्कृति परम्परा खानपान रहन सहन बोलीचाली वेशभूषा सबैलाई नष्ट गर्ने र विदेशीलाई खुसी बनाउनको लागि भयङ्कर क्रान्तिकारी भएर आउनेहरूको अगाडि एउटा शक्तिशाली राजनीतिक दल नेपाली नागरिकलाई सधैँ फड्किएको थियो। हामीले 30-40 वर्षदेखि कोसिस गरिरहेका थियौँ, विभिन्न पुस्ताले विभिन्न किसिमका योगदान गर्नुभएको थियो। तर धेरै समयपछि धार्मिक क्षेत्रले पटक पटक विभिन्न गुट र उपगुट र पार्टीहरूलाई साथ दिँदा दिँदै पनि पटक पटक धोका भएको थियो। धार्मिक क्षेत्रको भावनालाई समेट्न सकिएको थिएन। आज धार्मिक क्षेत्रले फेरि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको उदय पश्चात फेरि सास फेरेको छ। सबै गुरुहरूको आशीर्वाद छ। हाम्रो सन्देश सुनाइदिनु। अब विगतमा भएका कमी कमजोरी आत्मसात नगर्नु। सारा नेपालका धार्मिक गुरुहरू लागेर राप्रपालाई नै एक नम्बरको पार्टी बनाउन साथ दिन्छौँ भनेर गुरुहरूले भन्नुभएको छ। हामी श्री सम्पत्ति त्यागेर निजी जीवन त्यागेर आश्रममा बसेकाहरूलाई कुनै स्वार्थ चाहिएको छैन। हामी आफ्नो नियम र धर्मशास्त्रको अधीनमा बसेर आत्मादेखि परमात्मासम्मको यात्रामा छौँ। तर हामीलाई नेतृत्व गर्ने वडा अध्यक्ष, सांसद, मेयर धर्म छाडा भएको हामीलाई स्वीकार्य छैन। धर्म नमान्ने भएको हामीलाई स्वीकार्य छैन। हाम्रा आँखा अगाडि हाम्रो धर्म संस्कृति र पुर्खाहरूलाई खिसी गरेर विदेशी वेशभूषामा विदेशी भाषामा हामीलाई गाली गलौज गरेको हामीलाई स्वीकार्य छैन। हामी धार्मिक भनेको कुनै निश्चित क्षेत्री बाहुन वा नेवार वा राई एउटा निश्चित समुदायको कुरा गरेका छैनौँ। ओमकार परिवारको 125 थरी नेपालीहरूको धर्म संस्कृतिको रक्षा गर्नलाई राप्रपाले योजना बनाउनुपर्छ। राप्रपाले योजना बनाउनुपर्छ। के राउटी, के लिम्बू, के राई, समग्र नेपालीको आस्थाको केन्द्र, राजनीतिक शक्ति केन्द्र राप्रपा बन्नुपर्छ। र धार्मिक गुरुहरूको सदिच्छा, चरित्र र उनीहरूको जीवनशैलीलाई हेरेर देशमा आसीन सम्पूर्ण नेतागणहरूले ती गुरुहरूलाई आदर्श मानेर अबको पार्टी अगाडि बढेर जानुहोस्। तपाईँहरूलाई काङ्ग्रेस र कम्युनिस्टको विकल्प होइन, सदियौँदेखि 1 अरब 95 करोड वर्ष अगाडिदेखि चलिरहेको नेपालको सनातन धारको मूलधारको पार्टी धार्मिक क्षेत्रले साथ दिएर बनाउन सक्छ। बीसौँ तीसौँ लाख भक्तहरू धार्मिक आचरणमा बसेर मेची महाकाली विभिन्न आश्रम र पन्थ र सम्प्रदायहरूमा जोडिनु भएको छ। उहाँहरूको 100% साथ तपाईँहरूलाई छ। यही शुभकामना प्रतिनिधिमूलक हिसाबमा म राख्दै बिदा लिन्छु। भोलिको दिनमा तपाईँहरूसँगै सहकार्य गर्नेछौँ, तपाईँहरूका छोरा नातिलाई योग ध्यान सिकाउनेछौँ, धार्मिक बनाउनेछौँ र विधर्मीको अगाडि स्वाधीन अर्थतन्त्रको जगमा देशभक्त एउटा मूलधारको पार्टी बनाएर मात्र यो धरती छोड्नेछौँ भन्ने सङ्कल्प धार्मिक क्षेत्रबाट पनि सुरु भएको छ।